मान्छेहरू दरबार, पुरानो दरबार हेर्न भन्ने आउँछन्, राजाहरूको सम्झना गर्न, होइन?
हजुर।
अब त्यो यस्तो राम्रो देख्दा राम्रै प्रभाव पर्छ।
हजुर, अब ख्यालटाङ खुल्टुङ भयो भने बुढाबुढीहरू धेरै जान्ने हुँदैनन्, लड्न सक्छन्। औ राम्रो हो एकदमै।
वास्तवमा दरबार मार्गमा यति बेला काठमाडौँ महानगरपालिकाले ग्रेनाइट बिछ्याइरहेको छ। आम पब्लिक हिँड्ने ठाउँमा यसरी चिल्लो यो विकासको अवधारणा अगाडि सारिरहेको छ।
अहिलेसम्म हाम्रो फुटपाथमा यो ग्रेनाइट राख्ने चल कहीँ पनि त्यो छैन, तर दरबार मार्गमा चाहिँ यो ग्रेनाइट राखेर अरूको दाँजोमा चाहिँ यसलाई चाहिँ फरक किसिमले देखाउँ भन्ने हिसाबले महानगरले देखाउनु भएको।
हजुर। सायद नेपालमै पहिलोचोटि यसरी फुटपाथमा महानगरपालिकाले यति राम्रो लगानी गरिरहेको छ, यति राम्रो विकास गरिरहेको छ।
बालेनलाई त मैले भन्नै पर्दैन, देशभरिले नै उहाँको तारिफ गरिरहेछ। उहाँ जस्तै मान्छेहरू जन्मिनुपर्छ, हुनुपर्छ।
देखिन्छ होला त
धेरै राम्रो देखिन्छन् सर, पुरा युरोप कन्ट्री जस्तै देखिन्छन्।
यो खालको विकास। नारायणहिटी राजदरबारको ठ्याक्कै अगाडिपट्टि देखिरहेका छौँ।
मान्छे लोभ लालचामा नपरिकन पनि काम गर्दा रहेछन् भन्ने खालको कुरो हामीलाई महसुस भइरहेछ।
धेरै राम्रो हो मेरो विचारमा है, उहाँले राम्रो गरिराख्नु भएको छ। अब सपोर्ट उहाँलाई दिनैपर्छ सबैले होइन।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले बनाउन खोजेको काठमाडौँ कस्तो हो, काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ भन्ने विषयमा त हामीले पटक पटक जानकारी दिइरहेका छौँ। यति बेला नेपालमै पहिलो पटक काठमाडौँ महानगरपालिकाले यो काम गर्दैछ, ग्रेनाइट बिछ्याउने काम फुटपाथमा।
श्रेया पाण्डे। हजुर, अब फर्स्ट टाइम हो, राम्रो होला। हिँड्नको लागि सहज हुन्छ, बाटो सहज, राम्रो देख्छ।
हजुर, उहाँहरूले जसरी फुटपाथलाई चाहिँ मान्छे हिँड्ने बाटोलाई चाहिँ विशेष प्राथमिकता दिएर विकास गर्दै हुनुहुन्छ नि, राम्रो छ।
हजुर हजुर, एकदम राम्रो छ। अब मान्छेहरूको फर्स्टमा त के भन्छ, यातायात फर्स्ट प्रायोरिटी हुन्छ। अनि अब हिँड्ने बाटो राम्रो भएपछि त अब धेरै पोसिबिलिटिजहरू हुन्छ, त्यही भएर राम्रो हो।
श्याम थापा।
यात्रु हिँड्ने ठाउँमा चाहिँ पहिलोचोटि ग्रेनाइट बिछ्याउने काम गर्दैछ महानगरले दरबार मार्गमा। कस्तो लागिरहेको छ यहाँको विकास हजुर?
धेरै राम्रो छ सर, धेरै राम्रो छ, धेरै धेरै राम्रो छ, एकदम खुसी छ सर, धेरै।
हजुर, जनताहरू खुसी छन्?
हामी त बालनको भोटरहरू हौँ, बानेश्वर हो होइन घर त, अहिले बालकोट सरियो, अब बानेश्वर भयो होइन।
हजुर हजुर,
अब यस्तो ठाउँमा सबै अब आफ्नो आफ्नो एउटा पहिचानको रङ लगाइरहेछन् त्यहाँ पनि।
राम्रो छ त त्यसो भए यो काम।
राम्रो छ नि।
सरुस न्यु रोड पनि राम्रो छ, यहाँ पनि राम्रो छ, अब राम्रै हुँदैछ।
के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
राम्रो छ, अझै राम्रै गर्दै जानु, त्यही हो सुझाव त। अब पहिले त अब धुवा धुलो हुन्थ्यो धेरै होइन, अहिले त्यति धेरै छैन। पहिलाको
बाइकहरू पनि यस्तैमा राखिदिने जथाभावी होइन?
जताभावी पार्किङ थियो, अहिले छैन, त्यो पनि राम्रै छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा पर्छ यो क्षेत्र। वडा सदस्यज्यू यति बेला फिल्डमै हुनुहुन्छ, यो कामको निरीक्षण गर्दै हुनुहुन्छ सायद। शुभरत्न खड्गी दाईलाई मैले देखिसकेको छु। नमस्ते हजुर, यो ठेकदारको काम कस्तो छ?
नमस्ते।
तपाईँहरू पटक पटक यसो आउने जाने कतिको गर्दै हुनुहुन्छ?
होइन, हामी त प्रायः अब हाम्रो वडा नजिक पनि भएको हुनाले हामी यहाँ आइरहेको हुन्छु।
हजुर
अब काम त रफ्तारले काम भइरहेको हुन्छ, तर काम गर्न त अलिक गाह्रो त भइहाल्छ।
हजुर। अब यो सायद मैले सुने अनुसार नेपालमै पहिलो पटक चाहिँ सार्वजनिक ठाउँमा यसरी बिछ्याउँदै रहेछ महानगर।
यो अब काठमाडौँको मुटु ठाउँ हो नि त, यसलाई यो ठाउँलाई चाहिँ दरबारमार्गलाई चाहिँ अलिकति भिन्न, अरूभन्दा पनि भिन्नता देखाउन खोज्नु भएको महानगरले।
मेरो लाल बहादुर कुँवर।
यो कस्तो विकास लाग्यो? यो ग्रेनाइट चाहिँ नेपालमा फुटपाथमा पहिलो पटक हालेको रहेछ होइन?
होइन, यो देख्दा राम्रो भएको छ, तर बर्खामा यो चिप्लिन पनि सक्ला यसो विचार गर्दा है।
ए
राम्रो चाहिँ भएको छ त। अब अन्त नचिप्लिने हालेको छ, तर त्यो उक्किन्छ होइन, पानी परेपछि भासिन्छ।
हो हो
कतिपय ठाउँमा त्यो साह्रै नराम्रो भइरहेछ, चिप्लिन चाहिँ कम तर बिग्रिहाल्ने छिटै, त्यस्तो भएको छ।
ए यो पनि नचिप्लिने छ अरे भन्ने सुन्यो ठेकदारले भनेको।
ए यो बिग्रिन्न जहाँसम्म लाग्छ, यो भासिने सम्भावना पनि कमै हुन्छ।
हजुर,
राम्रो छ यो, ठिक छ।
कुमार उपाध्याय।
नेपालमै पहिलोचोटि यहाँ ग्रेनाइट पनि बिछ्याउने काम हुँदै रहेछ। यो कस्तो छ सर यो काम?
होइन, म त सकारात्मक छु। जे जति अहिले हामी देखिरहेको छौँ नि, पहिलोचोटि लाइफमा नगरपालिका भन्ने पनि हुँदो रहेछ, नगरपालिकाको म्यान्डेट अनुसार काम हुँदो रहेछ।
एक हिसाबले निस्वार्थ ढङ्गले भनेपछि बालेनले काम गर्दैछ नि त।
अब उसले 2-4 रुपियाँ कतै खाएको भएदेखि त अहिले त्यसलाई उहिले लहिट सक्थे। सारा 2 रुपियाँ कहाँ खाला र त्यसलाई पक्डौँला भनेर बसिरहेछन् सबै।
च्याखे थाप्ने ठाउँ त्यो कहाँनिर हुन्छ?
बसिरहेछन्। त्यो थाहा छ नि हामीलाई, यहाँको सबै ब्युरोक्रेसी भ्रष्टाचार कसरी हुन्छ के हुन्छ होइन।
हजुर
अनि त्यसले गर्दा अब राम्रै देखिरहेछ। अब हामीले म त एकदम सकारात्मक छु।
अनास्का। लाइक बालेनले गरेको I think it's a improvement Nepali सिटिजनहरूलाई, किनभने चेन्जेसहरू देखेको छ, ट्राफिक लाइट्स अनि जस्तै न्यु रोडमा वायरहरू हटाएको छ, अनि लाइक त्यो ट्र्यास क्यानहरू सबै म्यानेज गरेको छ।
हजुर,
So I think it's a positive change overall देखिएको छ।
ठिक हो। तपाईँको बाँसबारी भन्ने बित्तिकै महानगरको वडा नम्बर 3 पर्छ होइन? त्यो क्षेत्र पनि सायद पहिले र अहिले केही चेन्ज छ? फुटपाथहरू केही
हजुर, गल्ली गल्लीहरू बनाउँदैछ, रोड कन्स्ट्रक्सन हुँदैछ, पाइपहरू अन्डरग्राउन्ड।
ग्रिनरी पनि होला। हजुरको के सुझाव रहन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?
त्यस्तो त छैन, just like continue to do the work, like यस्तै लाइक इम्प्रुभमेन्टहरू देख्न पाओस् नेपालमा।
यहाँसम्म आइपुग्न कतिको चुनौती खेप्नु पर्यो यहाँहरूलाई?
गुनासो भन्दाखेरि अब हाम्रो यो वडासँग पसलेहरूसँग अलिकति पार्किङ नभएको कारणले गर्दा अलिकति हामीलाई चाहिँ व्यवसायमा अलिकति धक्का परेको छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको गुनासो त छँदैछन् होइन। अब महानगरले अब फुटपाथ चाहिँ अलिक बढाउनु पर्छ भन्ने उहाँको पहिल्यैदेखि चाहना हो, त्यही अनुसारमा फुटपाथ बढाएर गर्नुभएको छ, त्यही हो, त्यति ठुलो।
हजुर। अब नेपालमै पहिलोचोटि ग्रेनाइट जसरी आफ्नो वडामा यो बिछ्याइरहँदाको अवस्थामा तपाईँहरू एउटा जनताबाट निर्वाचित नेतृत्वले कतिको खुसी हुनुहुन्छ?
अब हामी त एकदम खुसी छौँ।
अब मान्छेहरूलाई कतिपय चिप्ले लागि भन्ने डर पनि रहेछ कतिपयलाई होइन?
हजुर हजुर।
तर ठेकदारले भन्नुहुन्छ चिप्लिँदैन, यो दुई किसिमको हुन्छ भनेर देखाउनु पनि भयो, नचिप्लिने चाहिँ बिछ्याउने काम रहेछ भनेपछि अलिकति विश्वस्त भएर हिँड्न सकिन्छ।
त्यो ग्रेनाइट अवश्य नै चिप्लिन्छ, त्यसलाई त अब त्यो के भन्छ त्यसलाई मलाई ठ्याक्कै चाहिँ आएन, त्यो कोर्ने भन्ने हुन्छ नि, त्यो गरेको ठाउँ ठाउँमा चाहिँ त्यो व्यापक रूपमा त्यो कोर्नु चाहिँ पर्छ।
हो हो हो। फुटपाथहरू पनि डिसेबल फ्रेन्डली बनाउँदै हुनुहुन्छ उहाँहरूले, त्यो आवश्यकता छ।
हजुर। हजुर छ। त्यो चाहिँ
केही सुझाव दिनुहुन्छ बालेन शाहलाई तपाईँ?
बालेन शाहलाई अब हल्का म चाहिँ छुइनँ पोजिसनमा सुझाव दिने हुन्छ नि। अब म भर्खरको युथ हो, अब त्यस्तो त थाहा छैन मलाई, तर अहिले उहाँले गर्नुभएको काम चाहिँ राम्रो छ।
अब यो सुरुवाती बिन्दुको दृश्य देख्दै हुनुहुन्छ, त्यही हिसाबमा अहिले एउटा सानो टुक्रा मात्रै देख्दै हुनुहुन्छ। पछि वारपार यो अवस्थामा आइसकेपछि एउटा धुलोरहित काठमाडौँलाई पनि सहयोग पुग्छ र अर्को बिचमा पिच बाटो र साइडमा यो ग्रेनाइट खालको एउटा वास्तवमा भन्ने हो भने विकसित राष्ट्रका कतिपय फुटपाथहरूमा हामी देख्छौँ। नेपालमा हामीले पाएको जानकारी अनुसार यो पहिलो पटक हो र यो खालको विकास महानगरपालिकाले गरिरहेको छ। ग्रेनाइट बिछ्याउने कार्यहरू हामी देखाउँदैछौँ।
सुरमाया राम्रो लागिरहेछ, राम्रो काम हो।
हजुर
हजुर, त्यही हो, मलाई अरू त केही पनि थाहा छैन।
हो, जे होस् तपाईँ हामी हिँड्ने बाटोलाई फुटपाथलाई फराकिलो बनाउँदैछ महानगरले, यो ठिक छ।
हजुर,
के भन्न चाहनुहुन्छ अहिलेको नेतृत्वलाई तपाईँहरू?
राम्रो गर्नुहुँदैछ, राम्रो गर्दै जानुहोस् अनि हाम्रो देशलाई अलि सफा राख्ने यस्तो कोसिस गर्नुहोस् भन्न चाहन्छु।
बानेश्वर हेर्नु जानुभएको छ?
हो
हो, त्यहाँ धेरै राम्रो बनाएको छ नि।
हो, के सुझाव रहन्छ बालेनलाई तपाईँको?
धेरै राम्रो काम गर्नु, फेरि भोट पाउनुहुन्छ।
जनताको लागि काम होस् होइन?
होस् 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 हो हजुर, सबै राम्रो व्यवस्था छ। अब पार्किङ नभए पनि होइन, राम्रो मान्छे अब हिँडेर पनि आइहाल्छन् होइन, आफूले चाहिने सामानमा त आइहाल्छन् नि।
हजुर हो।
मेरो देवघले।
यो जस्तो नेपालमै पहिलोचोटि चाहिँ पब्लिक हिँड्ने बाटोमा फुटपाथमा यो ग्रेनाइट बिछ्याउँदैछ महानगरले होइन?
हजुर, धेरै फरक छ नि, सुन्न पनि सुनेछ बालेन सरको होइन, अब धेरै राम्रो पनि गरिराख्नु भएको छ। विरोध त छँदैछ तर धेरै राम्रो गरिराख्नु भएको छ। त्यही त न्यु रोडको पनि मैले सुनेँ है, यहाँको ग्रेनाइट यहाँ बिसाउने भन्दाखेरि त अनएक्सपेक्टेड नै हो, सायद कसैले पनि एक्सपेक्ट गरेको पनि थिएन होला। तर उहाँको चाहिँ मैले हेरिरहेको छु, उहाँले राम्रो गरिराख्नु भएको छ है।
ए
अनि यो के अरे यो पार्टी उसहरूमा पनि राम्रो गरिराख्नु भएको छ, सरसफाइहरू जस राम्रो गर्नुभएको छ है।
हो, मठ मन्दिरहरूमा।
हजुर, मठ मन्दिर हजुर, राम्रो गर्नुभएको छ।
अब यो दरबार मार्ग भन्ने बित्तिकै अगाडि नारायणहिटी राजदरबार होइन, जहाँ राजपरिवारहरू बस्थे, पछि अब वंशनाशै भयो है, त्यो खालको ऐतिहासिक ठाउँ हो नि त यो।
हजुर।
अब यसको यो फुटपाथलाई चाहिँ एउटा टिलिक्क टल्किने बनाउँदैछ महानगरले, बालेन शाहले, उहाँको टिमले।
होइन, राम्रो कुरा हो, कहीँ पनि राम्रो प्रभाव पर्छ।
हजुर
यो एउटा देशकै इज्जतको कुरा हो, विदेशीहरू आउँदा यति देख्न पाउनु पनि राम्रै होला।
हो, हजुर
ठिक छ, एकदम राम्रो छ। यो देश त्यसो भएपछि मात्रै बन्छ।
हो, हजुर
अहिलेका यिनी अरू नेताहरूको चाहिँ देखिसकियो सबै, कति मेयर आए गए यहाँ होइन।
हो हो,
अहिले सबैले बालेन बालेन भन्छन्, बालेन सिटी भन्छन् होइन।
हजुर।
त्यो राम्रै भएर भनेको हो सबैले, मलाई पनि असाध्यै मनपर्छ।
केही सुझाव रहन्छ आगामी दिनमा यसो गर्नुहोस् है भन्ने खालको? आलो काँचो मान्छे जस्तो नै होला नि त युवा मान्छे।
होइन, यही हो अब यसो हो कि हजुर हजुर, यो अब यो काठमाडौँ महानगरको विकास उहाँको हातको कुरा हो। उहाँसँग बजेट पनि छ होइन।
हो
बजेटको दुरुपयोग नगरिकन विकासमा लगाइदिनु, सधैँ यस्तै राम्रो काम गर्दै जानु, भोलिका दिनमा पनि तपाईँको आवश्यकता पर्छ भन्न चाहन्छु उहाँलाई।
म मोहनपन्थी। अरू ठाउँमा पनि यस्तो राखेका हुन्छन्, बुढाबुढी लड्छन्, त्यसले गर्दाखेरि यो चिप्लने चाहिँ राख्नु हुँदैन।
हो हजुर हजुर।
यदि चिप्लन्छ भनेदेखि खस्रो राख्नुपर्छ।
जनताको प्रतिक्रिया कस्तो पाउनुहुन्छ तपाईँहरूले?
होइन, जनताको प्रक्रिया त अब हामीले राम्रै पाउनुपर्छ होइन। अब यो दरबार मार्गको एरियामा टुरिस्टहरूलाई त हामीले नक्सालमा पनि लिएर जाओस्, हामीले सम्पदा मार्ग घोषित गरेर हामीले ढुङ्गा बिछाउने काम गरिरहेछौँ होइन।
ओहो
अब यो दरबार मार्ग यतिलाई मात्रै सीमित नराखिकन हामीले यसलाई अझ पर परसम्म गएर यसलाई फिजाएर जाउँ सकौँ भन्ने। हाम्रो सोह्र IT बन्दैछ होइन, सोह्र IT सँगसँगै हाम्रो ढुङ्गेधारा बन्दैछ, मेयर साहबकै पहलमा हो त्यो भएको हो।
ओहो। जसरी ठमेल एउटा पर्यटकीय नगरी त्यो ठमेल हुँदै दरबार मार्ग नजिकै भयो, नक्साल नजिकै भयो, यसलाई चाहिँ एउटा पर्यटक मार्ग नै बनाउन सकियो।
एकदम यो खास त पर्यटक मार्गै हो नि यो त। अब यसलाई मात्रै सीमित नगरिकन हामीले अझ अलिकति फराकिलो हिसाबमा जान खोज्न खोजेको हो।
जस्तो नेपालमा चाहिँ उत्पाद विकास भन्दा नि जसले जे गर्नुपर्ने हो त्यही गरिदियो भने र एकसुको भ्रष्टाचार गरिदिएन भने त्यही नै ठुलो हुँदो रहेछ है।
हो नि त। अब त्यो पनि नगरेको अहिलेसम्म त्यस्तो नगरपालिकाले त्यत्रो गर्न सक्छ, यो गर्न सक्छ भन्ने हामीलाई पटक्कै कल्पनामा समेत थिएन।
हजुर हजुर।
त्यो गर्यो होइन, त्यो त देखियो नि, देखियो
केही सुझाव रहन्छ हजुरको तर्फबाट उहाँहरूलाई यस्तो गरिदियो भने?
होइन। अब बालेनजीसँग मेरो केही चिनजान छैन, भेटघाट छैन, केही पनि ऊ छैन, लिनदेन पनि छैन, भोट पनि म अन्तै खसाल्नेवाला होइन, पाटनको मान्छे पऱ्यो नि त।
हजुर।
तर के छ भनेपछि अब के के कुरामा अलिकति होइन, अब त्यो बोल्दा ऊ गर्दाखेरि अलिकति राम्रोसँग अलिक अर्को तरिकाले पनि त्यही कुरा भन्न सकिन्छ होला, अलिअलि त्यो सिक्नुपर्छ होइन। चित्त नबुझेको कुराहरू भन्दाखेरि अरू तरिकाहरू अप्नाउँदा हुन्छ, त्यो ठिकै छ है।
हस्, thank you sir. हस्, ल जे होस् गुणस्तरीय काम हुनुपर्छ भनेर तपाईँहरूको चासो चिन्ता यहाँ छ।
हुनुपर्छ एकदम। यो हामीले मात्र होइन, तपाईँहरूले पनि यसलाई गुणस्तरीय काम भइरहेछ कि छैन, यहाँ मात्र होइन कुनै पनि ठाउँमा पनि यसरी गऱ्यो भने गर्ने ठेकदारले चाहिँ अलिकति लो क्वालिटीमा गर्न पाउँदैन भन्ने मेरो चाहना हो।
हो
अब यो हाम्रो पहिला यो 72 सालदेखि हाम्रो सम्पदा मार्ग बनाउन खोजिरहेकोमा तर त्यहाँको चाहिँ ढलको व्यवस्था नभएको कारणले यो रोकिएको हो।
हजुर
अब हामीले ढलको काम पूर्ण रूपमा काम सिधिसकेको छ।
हजुर।
अहिले गर्दा गर्दा अब हाम्रो यो 30% काम त हाम्रो ढुङ्गा बिछाउने काम पनि भइरहेछ तीव्र गतिमा, जस स्थानीय र वडा मिली सबैको संयोजकमा काम भइरहेछ।
अहिले विकास भनेपछि वडा के, वडा अध्यक्ष के, वडा सदस्य के, मेयर के, उपमेयर के, सारा तपाईँहरू एउटा ढिक्का भएर काम गर्दै हुनुहुन्छ।
एउटा टिका स्थानीयदेखि लिएर वडा मेयर साहेब सबै मिलेर हामी काम कुनै पनि काम नरोक्ने भन्ने हिसाबले हामी काम गर्छौँ।